एउटा ऊ मर्यो, मैले सपनामा यो देखेँ कि ऊ मर्यो। मरेपछि मैले उसलाई पछाडि मेरो घरको पछाडि बारीमा उसलाई मैले खाल्टो खने गाडेँ। अनि जुन संस्कार हामीले गर्छ नि त्यही हिसाबले सबै मैले चामल सामल राखेर बत्ती सत्ती बालेर फुल राखेर सबै गरेर मैले सपनामा एकदम क्लियर देखेँ। अनि त्यही चिज अब मलाई थाहा थियो अब ऊ मर्दैन। म बाहिर जाने बेला मुवालाई भने, मुवा निकीलाई यसो हेरेँ, उसले मलाई हेरिराखेको थियो, स्लाइन दिइरहेको कुकुर हेरिराखेको थियो। अनि मैले उसको आँखामा त्यो आँसु आइराखेको अनि पुछिदिएँ टिस्युले होइन। अनि म बाहिर गएँ। अनि म मुवालाई भनेको थिएँ विचार गरिराख्छु है निकीलाई भनेर। अनि त्यसपछि घर आएँ, घर आउँदा जिउँदै रहेछ। तर मैले मुवालाई के भने, मुवा आज रात काट्दैन निकीले भनेर भने कि त्यस्तो नभन छोरी भन्छ। होइन मा हो, यसले आजको रात काट्दैन भनेर भने। अनि त्यसपछि म तल रुममा सुत्यो, निकी माथि होइन। अनि उसको आफ्नो त्यो गद्दा थियो त्यसमै राखी छोडेको थियो। अनि उसले उसको आँखामा कचरा आइसकेको थियो कि, अनि मैले टिस्यु लिएँ, पुछिदिएँ। अनि निकी, अनि मैले त्यति बेला भनेँ, मलाई रुनु पर्ला,
ठिक छ।
मैले उसलाई त्यति बेला के भनेँ भने, मैले ट्राई गरेको होइन, मैले तिमीलाई बचाउन सकिनँ, I'm very sorry, time हो सबैको, आउँछ जान्छ होइन, तिमी पछि फेरि तिमी फेरि जन्म, राम्रो जन्म लिऊ तिमीले, र मैले तिमीलाई कति कुराहरूमा केयर गर्न सकेँ पनि होला, सकिनँ पनि होला, त्यसको लागि चाहिँ मलाई माफ गर र तिमी एकदम पिस भएर तिमी जाऊ, मनमा त्यस्तो केही नलिऊ, हामीले कुनै गल्ती गरेर रहेछ भने पनि हामीलाई माफ गर भनेर मैले भनेँ। अनि उसको त्यो आँखामा कचरा थियो, पुछिदिएँ, उ गरेँ। अनि त्यसपछि तल गएँ। मलाई लागिरहेको थियो आजको रात काट्यो भने पनि धेरै ठुलो कुरा हो जस्तो लागिरहेको थियो। तर अनि बिहानै मुवा आएछ, बिहान 5 बजे रुममा, छोरी निकी त गयो भनेर भन्छ। अनि मैले भने कि मलाई थाहा छ मा जान्छ भनेर थाहा छ मलाई भनेर भने। अनि पछि माथि गएँ, बुवाले उसलाई छोपेर राखिदिइसकेको रहेछ। अनि फेरि मैले अरू मान्छेहरू बोलाएर अनि बिहान मैले मेरो सपना बिर्सिसकेको थिएँ कि प्रदीप, मैले बिर्सिसकेको थिएँ मेरो सपना। अनि तल खाल्टो साल्टो खने, अटोमेटिकली त्यो चिज हुँदै गयो, त्यो एउटा प्रोसेस बन्दै गयो कि त्यो खाल्टो खन्न लगाएँ।
आफैले गर्नुभयो तपाईँ?
अनि 20-25 प्याकेट नुनहरू हुन्छ नि, पहिला नुन हालेँ, त्यसपछि फेरि अनि निकीलाई राखेर फेरि नुन हालेर अनि चामल एक माना चामल राखेर, नुनले छिटै गलाइदिन्छ, नुनले गलाइदिन्छ, छिटै माटो बनाइदिन्छ नि त।
त्यो नुनले के हुन्छ? ए Okay okay.
अनि त्यो गरेँ, त्यो गरेर अनि माथि फुलसुल राखेर अनि बत्ती बालेँ, उ गरेँ, धुपसुप राखिदिएँ सबै। ल अब पिस बस, म कहिलेकाहीँ तिमीलाई झ्यालबाट हेर्छु भनेर भने, उ गरेँ है।
यो हजुर भन्नुहोस्।
अनि त्यसपछि सडनली मैले सम्झेँ, अरे यो कुरा त मैले हिजो सपनामा पनि देखेको थिएँ भनेर।
देखेँ।
त्यसपछि ओहो मेरो ड्रिम कस्तो एकदमै 100% सही भयो भनेर मैले अरूलाई पनि भनेँ यस्तो यस्तो भयो भनेर।
तपाईँकोमा यस्तो केही क्षणहरू छ, जस्तै मेरो एकजना काठमाडौँमा एउटा दिदीको के थियो भन्दाखेरि त्यही स्ट्रिट डगहरू छ नि, त्यो प्राणीमा पनि एउटा तिनको एउटा भित्रको आत्माको लोयल्टी अनि त्यो एउटा कन्साइस छ नि, त्यो चेतना हुँदो रहेछ। त्यो दिदीले स्ट्रिट डगलाई मान्छेले हेला गर्छ, खुट्टाले पन्साउँछ, तर त्यो दिदीले जहिले पनि 9 बजे अफिस जानु अगाडि बिस्किट दिनुहुन्थ्यो बाटोमा। अनि त्यो स्ट्रिट डगले पानी परोस् कि जे परोस्, त्यो दिदी त्यहाँ आउँछ भनेर बाटोमा कुर्ने। यदि त्यो दिदी आएन, दिदीले कुनै दिन त्यो बिस्कुट लिएको छैन, दिदी त्यो लुकेर अर्को बाटो जानुपर्ने। अनि त्यो जब त्यो कुकुरले त्यहाँ कुरिरहेको हुन्छ नि, मलाई यति अप्ठ्यारो लाग्ने कि बिचरा दिदी त आज छैन, त्यहाँ छैन, घुम्न गयो होला।
छैन। अनि आफैले
अनि त्यो त कुरिरहेको हुन्छ, त्यो 9 बजे कसरी थाहा भयो होला। अनि कत्रो लोयल के एउटा सम्मान, त्यो लोयल्टी, त्यस्तो किसिमको एउटा तपाईँले स्ट्रिटबाट 10-12वटा कुकुरहरू ल्याएर घरमा राख्नु, त्यस्तो कुनै एउटा छ तपाईँको एउटा टचिङ?
त्यस्तो एउटा होइन, त्यस्तो त कति छ कति प्रदीप। म बस्ने टोलमै अब घरमै त्यत्रो कुकुरहरू छँदैछ। अनि त्यो म बसेको जुन एरिया छ त्यहाँ बाटोमा कति कति, अब नेपालमा फेरि एउटा के छ भने कुकुरहरू कति बच्चा पाइरहेको छ नि होइन। अनि त्यो कुकुरहरू बाटोमा हिँड्दा मेरो बानी पनि जुन कुकुर देखे पनि बिस्किट किन्दै खुवाउँदै हिँड्ने, बिस्किट किन्दै खुवाउँदै हिँड्ने बानी। अनि जुन टोलमा पुगे पनि जहिले मेरो ब्यागमा कहिले बिस्किट कहिले पनि मेरो टुटेन।
मलाई थाहा हुन्छ, ओह ल मैले आफैले नाम राखेको अलिक बाङ्गो खुट्टा भएको लङ्गडी, ओहो लङ्गडी त्यहाँ कुरिरहेको हुन्छ भने कहिले त्यो लङ्गडीको फ्यामिलीलाई एक दिन त अब लङ्गडी मात्रै होइन, लङ्गडीको बुढा, लङ्गडीको अब 6-7वटा छोरा छोरी सबैजना, अनि तिनीहरू जहिले पनि आउने, मेरो त्यो कम्पाउन्डको गेटसम्म छोडिदिने अनि फर्केर जाने।
ओहो,
अनि त्यसपछि जहिले पनि पानी, तिमीले अघि भने जस्तै पानी परोस्, असिना परोस्, जेसुकै होस्, गेटसम्मै आउने।
गेटसम्म चाहिँ आउने।
अनि उनीहरूलाई थाहा छ म अफिसको लागि कहिले निस्किन्छ भनेर थाहा छ, अनि गेटमै कुरेर यस्तो गरेर हल्लिएर बसिरहेको हुने कि अब यति बेला त्यो निस्किन्छ भनेर त्यो तल खुट्टादेखि टाउको कानसम्म हल्लिएर बसिरहन्छ, अब निस्किने बेला भयो, अब निस्किने बेला भनेर तिनीहरू बसिरहेको हुन्छ। अनि ल ल आउँदैछ आउँदैछ भनेर त्यो ढोका त्यो जस्ता हुन्छ नि ढोका गरेर अब छिटो छिटो निस्कि भने होला नि त।
अँ अँ
अनि तिनीहरूसँग गएर फेरि पसलमा गएर त्यहाँबाट त्यो बिस्किट किनेर सबैलाई बाँडेर, पहिला सुरु सुरुमा त लङ्गडी मात्रै थियो, अनि 2-3 महिनापछि त लङ्गडीको छोरी छोरा सबै नाति नातिनी सबै त्यो निस्किन थाल्यो, सबलाई झन् त्यो एरिया भयो। त्यसपछि फेरि अफिसको एरिया, अफिस गयो, एकाडेमीको कम्पाउन्डभरिका कुकुरहरू म गेटबाट छिर्ने बित्तिकै तिनीहरू सबै कुद्दै आउने, ए ठुल्ठुलो कुकुरहरू चाहिँ कालो कालो ठुल्ठुलो कुकुरहरू, तिनीहरू त झन् है यस्तो स्पिडमा आउने, तिनीहरू त खुसी के हो ल अब खानु पाइन्छ भने जस्तो गरेर होइन, आफ्नै मालिका जस्तो त्यसरी आउने।
उहुँ, ओहो,
त्यो सब सुटिङमा गएको थिएँ, सानो एउटा कालो कुकुर थियो, अनि त्यो बाटोमा जमेको पानीहरू पिउँथ्यो, अनि कहिलेकाहीँ त्यो जर्मन बेकरी अगाडि बसेको मान्छेहरूले ब्रेड दियो भने त्यो खान्थ्यो टुरिस्टहरूले।
उहुँ, उहुँ,
अनि म पनि त्यो जर्मन बेकरीमा बसिराख्दाखेरि आउँथ्यो, अनि यसो हेरेँ कसको कुकुर होला भन्ठान्थेँ। अनि पछि त्यो मेरो पछि पछि आउनु थाल्यो, मेरो होटलको त्यो ढोकासम्म पुऱ्याउन आउने फुच्ची कुकुर, भर्खर 2 महिना 3 महिनाको कुकुर थियो।
उम्, उम्, उहुँ,
अनि मैले त्यहाँ सोधेँ यो कुकुर कसको हो भनेर, आफूलाई त फेरि कुकुर बटुलेर लाने बानी होइन, कसको हो भनेर। अनि सुटिङको मान्छेले ए दिजु जुन कुकुरदेखि पनि हजुरलाई फेरि फेरि यसलाई लिएर जाने भनेर भने। अनि सोध न कसको हो। अनि त्यो कुकुरले त के गर्ने, पहिला पहिला त गेटसम्म आउँथ्यो, पछि त मसँगै सँगसँगै तीन तल्ला माथि भर्याङ चढेर रुममै आउन थाल्यो।
उम्,
अनि मेरो कोठामै आउने, अनि त्यो कार्पेटमा सुतेर बस्ने कि सुतेर बस्ने होइन, अनि बिस्कुट खाँदै खाने, अनि जब साँझ पर्दै जान्छ जुरुक्क उठ्ने अनि निस्केर जाने कि अब यसको सुत्ने टाइम भयो भन्ने हुन्छ नि, त्यसलाई त्यो थाहा हुने कि जाने।
उम्, ओह, ए अँ,
अनि जब मेरो सुटिङ हुने, म अब तल गाडीमा चढ्ने बेलामा तल आएर बसिराखेको हुने, अनि ब्रेड किन्यो खान्थ्यो होइन। त्यसो गर्दा गर्दा त्यो त भरे मसँग एकदम फ्यामिलियर भयो है, दिउँसभरि अब काम नभए आउने बस्ने त्यसो।
उहुँ,
अनि मैले सोधेँ, अनि यो कुकुर हुन त त्यहाँ एकजनाले पालेको हो, तर खै अब बाटोमै खान्छ उ गर्छ, दिदीले लानु लानुहोस् भनेर भन्यो। हो र लानु मिल्छ भनेर भने, मिल्छ, किन्नुपर्ने हो कि पैसा तिर्नुपर्ने हो कि? होइन पर्दैन, ल एउटा बक्स बनाऊ त, अब यहाँ जस्तो त त्यो कुकुरको त्यो ऊहरू त हुँदैन त्यहाँ होइन, ल बक्स बनाऊ भनेर एउटा बक्स बनाउन लगाएँ। अनि त्यसपछि अनि त्यति बेला फर्किने बेलामा किरण केसी दाई अनि म अनि अर्को एकजना को हुनुहुन्थ्यो, जितु हो कि को थियो, अनि हामी सँगै एउटै प्लेनमा फर्क्यौँ।
उहुँ, उहुँ,
अनि त्यो बक्समा राखेको त्यो अब फेरि त्यो यता त्यो के अरे कार्गोमा राख्ने कस्तो अप्ठ्यारो। अनि फेरि क्याप्टेनसँग सल्लाह गरेँ कि उहाँसँग सोधेँ म यसलाई काखमा राख्न सक्छु भिनाजु भने, त्यो बेला एकजना चिनेको क्याप्टेन हुनुहुन्थ्यो, हुन्छ राख भनेर भन्छ। त्यसपछि त्यसलाई यसरी राखेको। अनि किरण केसी दाइले अरे मेरो भान्जी आऊ तिमी मसँग बस आऊ भान्जी भनेर फेरि किरण दाइले लिइदिनु भयो है भान्जी।
भान्जी।
अनि त्यो 20-25 मिनटको फ्लाइट थियो, अनि नेपाल पुगेँ, के अरे काठमाडौँ पुगेँ। काठमाडौँ पुगेपछि अनि त्यहाँबाट अनि मैले घरमा लिएर गएँ। त्यो हेर्दा त्यति बेला त्यस्तो सानो कुकुर थियो, पछि त त्यो त यति ठुलो कुकुर भएर आयो है, त्यो त ठुलो भयो।
अँ
अनि अर्को एउटा त्यो भद्रकाली मन्दिरमा एउटा सानो यत्रो कुकुर, त्यो पनि लावारिस अवस्थामा रहेछ, एउटा भाइले दुध सुध पियाउने रहेछ। अनि त्यसले त्यो भाइसँग मैले अनि मागेँ त्यो कुकुर, अब तिमी यो मन्दिरमा आखिर यो मन्दिरमा नै हुर्किने हो, फेरि यसले पनि दुःख पाउँछ होइन, कहिलेसम्म दुध पिलाइराख्छौ, म लिएर जान्छु नि त भाइ भनेर त्यसले दिन मन गरेको थिएन त्यो भाइले।
अँ,
पछि एउटा आमाले चाहिँ नि उहाँलाई दिएर पठाइदेऊ, सुख पाउँछ यसले, यहाँ यस्तो यहाँ तिमीले कहिलेसम्म राख्छौ, न बाँध्ने ठाउँ छ न के गर्ने ठाउँ छ, यस्तो यस्तो भनेपछि त्यो भाइले मान्यो। अनि त्यो भाइलाई चाहिँ नि ल ठिक छ, मैले तपाईँले अहिलेसम्म दुध सुध पिलाउनु भएको, म खर्च तपाईँलाई दिइदिन्छु नि त भाइ भनेर भने। अनि अलिकति पैसा उहाँलाई दिएँ मैले, अनि लिएर गएँ। हातमा, यो हातमा मैले टक्क अडेको कुकुर यस्तो गरेर ल्याएको, त्यति सानो कुकुर, त्यो 14वटा कुकुरमा सबभन्दा ठुलो कुकुरै त्यही भएर आयो।
त्यति सानो, त्यति हेल्दी भएर निक्ल्यो ग्रो।
यस्तो ठुलो भएर आएको कि त्यो कुकुर त। अनि त्यसको नामै त्यो हेर्दा चाहिँ यसको मैले नामै पिद्दी राखिदिएको थिएँ कि, सानो पिद्दी सबैलाई भुक्ने त्यस्तो थियो है। भरे त सबभन्दा ठुलो भएर आएको कि। म त त्यस्तो मसँग यो कुकुरहरूको धेरै रमाइलो रमाइलो क्षणहरू छ मलाई।
यो प्राणीहरूको जुन लोयल्टी, उनीहरूको माया, जुन विश्वास उनीहरूले आफ्नो जित्छ, मान्छेले मान्छेलाई काट्ने, मान्छेले मान्छेलाई मार्ने होइन, मान्छेले मान्छेलाई अन्तर्घात गर्ने, त्यो हेर्दाखेरि र प्राणीको त्यो एउटा इनोसेन्स हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
प्राणीहरूमा जस्तो यो उसमा पनि कस्तो छ भने प्रदीप, यो उनीहरूले पनि एकअर्कालाई मार्छन् होइन, तर उनीहरूको बाध्यता हो, त्यो कुरा जस्टिफाई हुन्छ होइन। बाघले पनि बाँच्नको लागि मृग मार्छ, अरू चिजहरूलाई मार्छ होइन, त्यस्तै गरेर अब अरू जनावरहरूले मार्छ खान्छ, त्यो उनीहरूको बाध्यता हो। हामी मानिसहरूको बाध्यता छैन कि। हामीलाई चाहिँ कस्तो भने हामी आफ्नो खुसीको लागि हामी अरूलाई मार्छौँ, हामीलाई बाध्यता छैन। हामी मिठो खानको लागि, टेस्टको लागि एनिमल्सहरूलाई हामीले चाहिँ प्रयोग गर्छौँ, जुन एकदम गलत हो। यो चाहिँ म एकदम भित्रदेखि नै मलाई विरोधाभास फिल हुन्छ, म भेजिटेरियन होइन, अनि त्यो फिल चाहिँ हुन्छ मलाई।
तपाईँ भेजिटेरियन हो होइन? हजुर।
अनि बाँच्नको लागि त भगवान्ले यति धेरै चिजहरू बनाइदिएको संसारमा होइन, अन्न छ, भेजिटेबल्सहरू छ, फ्रुट्स छ, त्यो खाएर पनि मान्छे बाँच्न सक्छ। तर एनिमल्सहरूलाई प्रयोग नगरे हुन्थ्यो जस्तो फिल हुन्छ होइन। तर बिस्तारै बिस्तारै धेरै मान्छेहरू भेजिटेरियन बन्दैछन्। अब अहिले यसो बुझ्दाखेरि राम्रो कुरा हो। हुनसक्छ एक दिन त्यो चिजहरू चाहिँ नि अब संसारमा सबैले बुझेर सबै मानिसहरू भेजिटेरियन बन्ला भन्ने चाहिँ मलाई आशा चाहिँ छ, एक दिन त्यस्तो युग पनि आउँछ होला पक्कै पनि।
अब यो चलचित्र र तपाईँको प्राणीसँगको त्यो नातापछि तपाईँको यो अरू बहुआयामिक प्रतिभा छ, तपाईँले गीत गाउनुहुन्छ, मिठो गीत, न्युयोर्कमा त तपाईँ चर्चित नै बन्नुभएको छ, त्यसै गरी मिठो कविता लेख्नुहुन्छ भन्ने मैले सुनेको छु, मैले एउटा कविता पढेँ पनि। बताइदिनुहोस् न, तपाईँले भन्नुभयो पहिला कि एक्टिङभन्दा अगाडि तपाईँले घरमा गाउनु पनि हुन्थ्यो, तर त्यो चाहिँ प्रोफेसनल थिएन। तर अहिले तपाईँ जुन प्रोफेसनल रूपमै तपाईँ गाउनुहुन्छ न्युयोर्कमा र तपाईँले आफ्नो गीतहरू कम्पोज गर्नुभएको छ, लेख्नु भएको छ, सङ्गीत आफूले भर्नु भएको छ, तपाईँको यो गायन क्षेत्र र कविता जुन साहित्यिक जुन कलम चलाउनुहुन्छ त्यो विषयमा बताइदिनुहोस् तपाईँको।
लेख्नु मेरो जसरी गीत मलाई गुनगुनाउने सोख बच्चादेखि नै हो प्रदीप, त्यस्तै गरेर लेख्नु पनि मेरो बच्चादेखि नै हो। लेख्दाखेरि म बढी आफूलाई कम्फर्टेबल फिल गरेर हुन्छु होइन।
कुन चाहिँ विधामा लेख्नुहुन्छ, कविता, गीत?
म कविता र कथा लेख्न बढी मलाई मनपर्छ।
अन्त गीत पनि तपाईँले लेख्नुभयो, कविता अन्तर्गत विधा?
गीत पनि, अब गीत त अब कविता लेखेपछि गीत त स्वाभाविक रूपमा प्रस्तुत भइहाल्छ। कविता लेख्नु त मेरो एकदमै गीतभन्दा पनि अझ पहिलो चोइस भन्दाखेरि अत्युक्ति नहोला होइन। म त्यति मलाई रमाइलो लाग्छ, तर म एकदमै धेरै कविता लेखिराख्ने मान्छे होइन, फेरि हरेक दिन म लेख्दिनँ। तर मलाई कुनै कुराले क्लिक गर्यो भने म त्यो कुरालाई चाहिँ नि कविताको रूपमा चाहिँ नि उतार्न मलाई मनपर्छ। जुन कुरा अलि मतलब गहिरिएर मतलब डेप्थमा जान्छ, कुनै पनि सब्जेक्ट, कुनै पनि कुरा समाजमा भएको या फेरि कुनै पनि घटनाहरू हुन्, ती कुरा जब मलाई भित्रदेखि नै छुन्छ त्यति बेला चाहिँ म कन्ट्रोल गर्न सक्दिनँ अनि कविता बनेर त्यो चिज चाहिँ निस्किन्छ।
न्युयोर्कमा तपाईँले यो अन्तर्राष्ट्रिय महिला दिवसकै अवसरमा हो क्या एउटा राम्रो कविता महिलाबारे, महिलालाई जुन गरिएको दमन शोषण हुन्छ नि, पुरुषले दबाएको विषयमा सानो मुक्तक जस्तो पढ्नु भएको थियो। तपाईँसँग अहिले केही छ सानो टुक्रा कविता सुनाउनुको निम्ति?
हजुर छ, एउटा कविता छ यो आमाको विषयलाई लिएर उ गरेको हो होइन।
ओके, यो मदर्स डेको सन्दर्भमा।
हजुर, म यो एक्चुली मैले लेखेको यो अलिकति अगाडि नै हो, यो 4-5 वर्ष अगाडि नै होला यो कविता लेखेको मैले। र अहिले आमा सम्बन्धी मसँग दुईटा कविता छ। एउटा चाहिँ यो अस्ति भर्खर निक्लेको प्रेस चौतारी भन्ने, के अरे नेपाल चौतारी भन्ने जुन म्यागजिन लन्च भयो त्यसमा एउटा अर्को आमा बन्नु छैन मलाई भन्ने एउटा मैले पढेँ।
एउटा स्वार्थी आमाको बारेमा के हो त्यसको अलिकति?
त्यसलाई त्यो होइन, त्यो आमा स्वार्थी त होइन होइन, तर एउटा बच्चाले त्यो अवस्थालाई कसरी निहालिरहेको छ त भन्ने एउटा ऊ मात्रै हो, त्यो बच्चाको मनस्थिति हो त्यो।
इन्ट्रेस्ट।
आमा आफैमा स्वार्थी कहिले पनि हुँदैन होइन, तर अलिकति सन्तान धेरै भएपछि कम्पेरिजनमा चाहिँ उसले आफूलाई कुन ठाउँमा पाइराखेको छ भन्ने एउटा उसको मनस्थिति हो त्यो। एउटा बच्चाको आफ्नो आमाप्रतिको जुन एक्सपेक्टेसन भन्छ नि त्यो कम हुँदाखेरि उसले कसरी त्यो कुरालाई लिइराखेको छ त भन्ने कुराको ऊ मात्रै हो त्यो होइन। आमा भन्ने शब्द त आफैमा धेरै विशाल शब्द छ, त्यसलाई स्वार्थ नभन्दा राम्रो होला। अब यो एउटा चाहिँ अर्को आमा सम्बन्धी छ। अब अस्ति भर्खर हाम्रो मदर्स डे चाहिँ भयो है।
हो हो हो, सुनाउनुहोस् न त।
यसमा चाहिँ सानो टुक्रा सुनाउन चाहन्छु। आमा, आमा तिम्रो काखको सिरानी चाहन्छु, आमा तिम्रो काखको सिरानी चाहन्छु, ननिदाएको धेरै भयो निदाउन चाहन्छु।
वाह
आमा तिम्रो काखको सिरानी चाहन्छु, ननिदाएको धेरै भयो निदाउन चाहन्छु। खित्का छोड्नुपर्छ यहाँ खुसी कहाँ छु र, खित्का छोड्नुपर्छ यहाँ खुसी कहाँ छु र, रुनलाई पनि अब आँसु कहाँ छ र। भेल बग्छ्यो तिम्रो ममताको, भेल बग्छ्यो तिम्रो ममताको, बाँध हालिदिएछ कसैले। भेल बग्छ तिम्रो ममता। बर्सातमा तिमी ओत बनिदिन्थ्यौ, बर्सातमा तिमी ओत बनिदिन्थ्यौ, म रोए आँसु बनी तिमी बर्सिदिन्थ्यौ। बर्सातमा तिमी ओत बनिदिन्थ्यौ, म रोए आँसु बनी तिमी बर्सिदिन्थ्यौ। छाहारीमा तिमीले डोराएको सम्झिन्छु, जाडोमा तिमीले ओढाएको सम्झिन्छु। आमा फेरि तिम्रो औँलाको सहारा चाहन्छु, नहिँडेको वर्षौँ भयो बामे सर्न चाहन्छु।
वाह
भोक मेरो मेटाउँदा तिमी तृप्त हुन्थ्यौ, भोक मेरो मेटाउँदा तिमी तृप्त हुन्थ्यौ, थाकेर म निदाउँदा एकछिन सुस्ताउँथ्यौ। भोक मेरो मेटाउँदा तिमी तृप्त हुन्थ्यौ, थाकेर म निदाउँदा तिमी सुस्ताउँथ्यौ। भुल्न सक्दिन, भुल्न सक्दिन खुसी फुलेका ती रमाइला दिन, भुल्न सक्दिन खुसी फुलेका ती रमाइला दिन, कहाँ छन् ती छतमा तिमीले कथा सुनाएका दिन। आमा फेरि तिम्रो स्पर्श चाहन्छु, आमा फेरि तिम्रो स्पर्श चाहन्छु, लास झैँ ढलेको धेरै भयो चलमलाउन चाहन्छु, चलमलाउन चाहन्छु। आमा तिम्रो काखको सिरानी चाहन्छु, ननिदाएको वर्षौँ भयो निदाउन चाहन्छु।
वाह, तपाईँको यो कविता त धेरै राम्रो छ। अहिले तपाईँको अहिलेसम्म यो कविता सङ्ग्रह निकाल्नु भएको छ कि छैन?
हजुर, अब एउटा मैले पाण्डुलिपि तयार गरेकी थिएँ। त्यो पाण्डुलिपि चाहिँ अब कारणवश हरायो, तर मसँग मेरो ओरिजिनल कपीहरू सबै भएको हुनाले चाहिँ अब म फेरि त्यसलाई प्रोसेसमा छु।
सबै छ। ओ,
म कविता सङ्ग्रह निक्लिन्छ।
भनेको मतलब तपाईँको कविता सङ्ग्रह निक्लँदैछ। अनि त्यसका साथमा तपाईँले एउटा उत्कृष्ट कविताहरूको सङ्ग्रह त छँदैछ, तपाईँले गीत पनि गाउनु हुँदो रहेछ। युएस नेपाल अनलाइनको थर्ड एनिभर्सरीमा तपाईँले राम्रो गीत पनि प्रस्तुत गरिदिनु भयो, त्यसको लागि यहाँलाई पुनः म धन्यवाद दिन चाहन्छु है।
मलाई चान्स दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
हाम्रो थर्ड एनिभर्सरीलाई तपाईँले शोभा बढाइदिनु भयो र तपाईँ हाम्रो गेस्ट अफ अनर पनि हुनुहुन्थ्यो।
Thank you.
यो गीत तपाईँले जुन आफू नायिका बन्नुभन्दा अगाडि जुन गुनगुनाउनु भयो र त्यो गीतको क्रमलाई अहिले मूर्त रूप दिनुभएको छ र तपाईँले सायद छिटै एल्बम पनि निकाल्दै हुनुहुन्छ होला। यो आफैले गीत लेखेर आफैले त्यसको ट्युनिङ गरेर अनि आफ्नो गीत गाउने जुन सुरु गर्नुभयो, त्यो नेपालमा नायिका हुँदा हुँदै पनि तपाईँले गर्नुहुन्थ्यो कि अब त्यसलाई अलिक कम गरिसकेपछि यो यसमा लाग्नु भएको?
होइन, एउटा अब गाउनु त पहिलादेखि नै सोख त बच्चादेखि नै छँदै थियो होइन। अनि जब म जापान बसेँ म 6 वर्ष, त्यो जापान बसाइमा चाहिँ अनि मलाई
कति सालदेखि कति साल बस्नुभयो जापानमा?
जापानमा 2003देखि अनि 6 इयर्स भनेपछि 8 9सम्म तर बिचमा आउने जाने भयो, त्यस्तो मतलब कन्टिन्युस त म बसिनँ होइन, तर जाने आउने जाने आउनेको क्रममा चाहिँ 6 वर्ष चाहिँ मैले जापानमा बिताएँ भनौँ न होइन।
ओके।
त्यस जापान बस्दाखेरि चाहिँ बढी मलाई म्युजिक गाउनेमा भन्दा पनि मतलब कम्पोज गर्नमा बढी चाहिँ इन्ट्रेस्ट मलाई जाग्यो। त्यो चाहिँ कसरी भने जस्तो मैले गीत लेख्दाखेरि एउटा धुन आफैमा तयार हुँदै जान्छ नि, त्यो धुन बन्दै गीत बन्ने भएको हुनाले त्यो त्यसरी गीत निस्केको हो। खास अब मैले एकदम म कम्पोजर भएर मैले त्यो गरेको त होइन, म त्यस्तो एकदम कम्पोजर पनि होइन, सङ्गीतकार पनि होइन, म त्यस्तो कुनै होइन। तर त्यो कम्पोज चाहिँ कसरी हुँदै गयो भने ट्युन बन्दै गीत लेख्दै, ट्युन बनाउँदै गीत लेख्दै गर्दाखेरि त्यो एउटा राम्रो गीत पनि बन्न गयो।
अनि तपाईँले त्यो गीत जुन रचना गर्नुभयो, ट्युनिङ गर्नुभयो, गाउन सुरु गर्नुभयो, अनि त्यसलाई पेसाकै रूपमा तपाईँ न्युयोर्कमा इभेन्चुली अहिले गर्दै हुनुहुन्छ। त्यो यो जुन ट्रान्सफर्मेसन छ नि नायिकाबाट गायिका, कस्तो लाग्छ अब? यसमा पनि तपाईँ सक्सेसफुल हुनुहुन्छ न्युयोर्कमा?
यो मान्छेहरूले मलाई माया गर्नुभएको हो होइन, उहाँहरूले मतलब मलाई मन पराइदिनु भयो एउटा सिङ्गरको रूपमा पनि। त्यो एउटा मेरो सौभाग्यको कुरा हो, किनभने जबसम्म तपाईँलाई सुन्ने र तपाईँलाई मन पराउने मान्छे हुँदैन तपाईँ कसरी सफल हुन सक्नुहुन्छ होइन। त्यो उहाँहरूको म प्रतिको एउटा माया हो, त्यसलाई म एकदम त्यसको लागि म उहाँहरूप्रति धेरै नै आभारी छु। र अर्को कुरा मैले पनि सोचेकी थिइनँ म कि यहाँ मेरो प्रोफेसन चाहिँ सिङ्गिङ हुन्छ भनेर, किनभने म एक्टिङ गरिराखेको मान्छे सिङ्गिङ गर्छु होला भन्ने लागेको थिएन। तर अब सौभाग्यवश यो मेरो पुरानो जुन एउटा प्यासन थियो त्यो मेरो काम आइराखेको छ। भगवान्ले चाहिँ कतिपय कुरा भविष्यको लागि त्यो एउटा स्टकमा राखिदिइराखेको हुन्छ कि त्यो बेला मौकामा त्यो चिज चाहिँ काम लाग्छ, त्यो निस्किन्छ। मतलब एउटा कन्तुरमा राखेको चिज जस्तै हुँदो रहेछ। मान्छेले कहिलेकाहीँ भन्छ नि कुनै चिज एउटा गर्दाखेरि आए काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, तर ईश्वरले त्यो जुन एउटा कला मान्छेमा भरिदिएको हुन्छ कुनै पनि रूपमा ट्यालेन्ट, त्यो चिज कहीँ न कहीँ तपाईँको लाइफमा चाहिँ काम आउँदो रहेछ। मलाई पनि आजको दिनमा चाहिँ त्यो चिजले सपोर्ट गरिरहेको छ।
अहिले यहाँ कहाँनिर पर्फर्म गर्दै हुनुहुन्छ तपाईँले?
म चाहिँ यहाँ यो के अरे यो नेपाली जापानिज कजिन यतिमा चाहिँ म हजुर 40 स्ट्रिटमा 46 हजुर।
यो 40 स्ट्रिटमा होइन? ओके, 46 स्ट्रिटमा क्विन्समा होइन? अनि त्यहाँ कुन कुन बार तपाईँले गाउनुहुन्छ?
म फ्राइडे, स्याटरडे र सन्डे गाउँछु।
ओके, अनि नायिकाबाट गायिका हुँदाखेरि अब त्यो रेस्टुरेन्टमा त धेरै गीतहरू गाउनुपर्छ, एक दिनमा कति गीत गाउनुपर्छ?
भन्नै सकिँदैन, थुप्रै गाइन्छ।
ओके, अस्ति हाम्रो आर्मीको चिफले पनि तपाईँको गीत सुन्नुभयो, धेरै मन पराउनु भएको थियो।
हजुर
त्यो रेस्टुरेन्टमा त अरूको गीत पनि गाउनुपर्ने हुन्छ, तर आफ्नै गीतमध्ये तपाईँले हाम्रा पाठकहरूको लागि गुनगुनाउन सक्नुहुन्छ एउटा, तपाईँले आफैले कम्पोज गरेको म्युजिक र रचना गरेको गीतबाट?
हजुर। अहिले मैले हजुर म एक फेर राखेँ है। गाउन त म मेरो अब केही गीतहरू त छन्। मेरो 9वटा गीतको मैले म्युजिक मैले हजुर रेडी गरिसकेको छु।
रेडी भइसक्यो एल्बमको?
र अब सायद म छिट्टै नै एक दुईवटा इम्पोर्टेन्ट कुराहरू मैले सकाएर अनि म त्यसको एल्बमको रिलिजतिर म लाग्छु।
ओके, पुरै तपाईँ एक्लै गाउने कि?
एक्लै हजुर।
ओके।
त्यसमा न्यु बज्राचार्यज्यूको एउटा म्युजिक छ अनि हाम्रो सञ्जय श्रेष्ठजीको एउटा म्युजिक छ, बाँकी सबै कम्पोज चाहिँ मैले आफैले गरेको हो।
अनि त्यो चाइल्डहुडमा तपाईँले भन्नुभएको थियो नि कि म रेडियो नेपालमा गाएरै छोड्छु भन्ने, गाउनु भयो कि भएन त त्यसपछि?
अनि रेडियो नेपालमा मैले प्रोग्राम चाहिँ चलाएँ। जुन बेला म एक्टिङ पनि गरिरहन्थेँ त्यति बेला मैले रेडियो नेपालमा एउटा प्रोग्राम भएर मैले प्रोग्रामरको रूपमा मैले प्रोग्राम पनि चलाएँ।
ओके।
गीतमाला जस्तै एउटा म र हाम्रो निरोध पाण्डे दाई, उहाँ हामी दुईजना भएर स्याटरडे स्याटरडे बिहान 9 बजे हाम्रो प्रोग्राम आउँथ्यो।
ओके।
त्यो प्रोग्राम चाहिँ हामीले चलाउँथ्यौँ र त्यो प्रोग्राम एकदम पपुलर पनि भएको थियो। तर अब धेरै अगाडिको कुरा हो त्यो चाहिँ, धेरै अगाडिको कुरा हो। हुन्छ म हजुर
तपाईँ एउटा गीत गुनगुनाइदिनुहोस्।
यो चाहिँ अलिकति यो गीतलाई चाहिँ अलिकति मतलब यसको म्युजिक चाहिँ अलिकति सस्पेन्स टाइपको म्युजिक मैले क्रिएट गरेको छु यसमा चाहिँ होइन। साउन्ड सुन्दा त्यस्तो लाग्छ, साउन्ड सुन्दा त्यस्तो लाग्छ भूतले गाइरहेको जस्तो लाग्छ, तर अब अहिले विदाउट म्युजिक म अलिक दुई लाइनमा सुनाइदिन्छु। गुन्जिरहन्छ हर पल तिम्रै आवाजहरू, गुन्जिरहन्छ हर पल तिम्रै आवाजहरू, हराउँछु आफूलाई देख्दिन केही अरू, हराउँछु आफूलाई देख्दिन केही अरू, यो मेरो कुनै कल्पना होइन, यो मेरो कुनै कल्पना होइन। सरी, मैले बिर्सेँ।
ओके, धेरै राम्रो छ यो। के अरे यो तपाईँको गीतमा जुन एउटा फ्युजन हाल्नु भएको छ, नेपाली लोक, नेपाली आधुनिक, अनि त्यसमा गजलको पनि फ्लेभर, सायद तपाईँले त्यो सुफिजम एउटा पनि हाल्नुभयो होला, यो त्यो एकदम राम्रो छ। अनि यो तपाईँको कला क्षेत्रबाट यो जुन कविता र गायन बाहेक अर्को एउटा नितान्त मान्छेको जीवनमा चाहिने एउटा ठुलो एउटा स्पिरिचुअल ज्ञान पनि अनि त्यो क्षमता पनि तपाईँसँग छ भन्ने मैले जानकारीमा पाएँ। तपाईँ त्यो मनोक्रान्तिको एउटा निश्चित लेभलसम्म अध्ययन गरेर त्यसमा गुरुजीसँग सङ्गत गरेर त्यो ट्रेन गरेको एउटा त्यसलाई के भन्ने अब त्यो प्रयोगकर्ता पनि हुनुहुन्छ। यो स्पिरिचुअल जुन तपाईँको बाटो रोज्नु भएको छ त्यसको बारेमा बताइदिनु न, यो मनोक्रान्ति भनेको के हो र त्यसलाई तपाईँले कसरी जीवनमा उतार्दै हुनुहुन्छ?
खास चाहिँ अलिक चाहन्छु, जुन बेला म जापान बसेकी थिएँ अलिकति म डिस्टर्ब थिएँ मेरो लाइफसँग होइन। कता कता हुन्छ नि धेरै कुराहरू चाहिँ बाट म खुसी थिइनँ त्यति।
जापानको वैभवले, त्यहाँको यानले केही असर
होइन, जापानसँग रिलेटेड नै छैन, होइन त्यो जापानसँग रिलेटेड म व्यक्तिगत रूपमा अब जापानमा यान होला हजुर।
भनेको मतलब तपाईँ भनौँ न, तपाईँ एक्ट्रेस हुनुहुन्थ्यो अनि जापानमा जानुभयो, त्यहाँ कमाइ हुन्छ, नेपालको जस्तो पनि हुँदैन, पोल्युसन छैन, तर पनि मान्छेमा शान्ति छैन,
एक्ज्याक्टली, मान्छेमा शान्ति छैन।
राइट?
अब व्यक्तिगत रूपमा पनि मान्छे कति कुरामा डिस्टर्ब भइरहेको हुन्छ, त्यसबाहेक पनि अब हुन्छ नि मान्छे जति जति मान्छे एब्राहम लिङ्कनले एउटा कुरा भन्नुभएको छ, शान्ति पाउन चाहन्छौ भने लोकप्रियताबाट बच। यदि मान्छे लोकप्रिय भएन भने ऊ सुखी हुन्छ अरे, खुसी हुन्छ अरे। तर जति जति मान्छे लोकप्रिय हुँदै जान्छ ऊ बढी सबैको नजरमा पर्दै जान्छ, डिस्टर्ब हुँदै जान्छ, उसले आफैलाई स्वयंलाई हराउँदै जान्छ, उसले आफूलाई हराउँदै अरूलाई त पाउँदै जान्छ तर आफूलाई हराउँदै जान्छ।
त्यो मेन्टेन
अनि मान्छे कहिले पनि न खुसी हुन सक्छ न सुखी हुन सक्छ। मान्छे पैसाले धन सम्पत्तिले खुसी या सुखी हुने होइन। भित्रबाट तपाईँ यदि खुसी हुनुहुन्छ भने मात्रै त्यो चिजको महत्त्व सही तरिकाले हुन्छ, होइन भने तपाईँसँग जतिसुकै भए पनि त्यो सही खुसी चाहिँ मानिँदैन। र मेरो अर्थमा पनि म केही समय अलिकति डिस्टर्ब थिएँ। मेरो बहिनीले मलाई गुरु विकासानन्दजीको चाहिँ किताब मलाई पठाइदियो कि उहाँले लेख्नुभएको किताबहरू पढ, तिमीलाई धेरै सपोर्ट हुन्छ। मैले सबै अध्ययन गरेँ उहाँको किताबहरू सबै, उहाँको मैले किताबहरू अध्ययन गरेँ, पढेँ मैले। तर मेरो दिमागमा केही पनि घुसेन। पढ्नु त पढेँ मैले सबै, एकदम एक पेजदेखि लिएर लास्ट पेजसम्म सबै पढेँ, पढिन्जेल ए तर पढिसकेपछि त्यो चिजहरू कता हरायो हरायो, मैले केही मेरो उनै भएन। पछि अनि म जब नेपाल गएँ, मेरो बहिनीले फेरि मलाई ल जाउँ हिँड गुरुजीलाई भेट्न जाउँ, मलाई एकदम गुरुजीलाई भेट्ने मेरो भित्री इच्छा थियो। अनि गुरुजीलाई भेट्न म गएँ। अनि उहाँले मलाई यस्तो हेर्नुभयो, मुसुक्क हाँस्नुभयो, के कामले आउनुभयो? अनि मैले भने कि यो अरू कुरा त बहाना मात्रै हो गुरुजी, एक्चुली म हजुरलाई भेट्न चाहन्थेँ, एक फेर हजुरसँग साक्षात्कार गर्न चाहन्थेँ। त्यसपछि म बिस्तारै बिस्तारै उहाँसँग सम्पर्कमा आएँ, धेरै कुराहरू क्लासहरू लिएँ मैले, धेरै कुराहरू मैले बुझ्न थालिसकेपछि अनि बल्ल थाहा पाएँ कि सुख भन्ने कुरा, खुसी भन्ने कुरा सबै तिमीभित्रै छ, खालि तिमीले त्यसलाई बाहिर निकाल्नको मात्रै टाइम लाग्ने हो, जब निस्किसकेपछि सक्यो होइन। अनि यसलाई हामी कहीँ खोजेर पनि हिँड्न पर्दैन, कहीँ केही पनि गर्नु पर्दैन, सबै तिम्रो शरीरभित्र छ, त्यो चिजलाई बाहिर निकाल भन्ने कुरा जब मैले बुझेँ त्यसपछि अनि लाइफ इजी मलाई फिल भयो, म एकदम कम्फर्टेबल। अनि त्यसपछि मलाई कुनै चिजको मलाई उनै मतलब कुनै चिजको पनि त्यो मतलब दुःख पीडा भन्छ नि, त्यो चिजले मलाई छुनै छोड्यो होइन।
ट्रान्सफर
अनि पछि मैले विचार गरेँ कि अब हामी त अब थ्रु रेकी हिलिङ पनि अब हामीले त्यहाँ मनोक्रान्तिमा हुने भएको हुनाले मैले पनि विचार गरेँ कि म पनि हिलिङ गर्ने उसमा चाहिँ म पनि जान्छु होइन।
ओके।
यसले मलाई त आफूलाई त फाइदा हुन्छै हुन्छ, मैले दुई चारजना अरू मान्छेलाई पनि मैले फाइदा दिन सक्छु मेरो कारणबाट भनेर अनि मैले पनि अनि फर्स्ट डिग्री मैले लिएँ।
ओके।
फर्स्ट डिग्री मैले लिइसकेपछि अनि त्यति बेला मसँग मेरो अर्को साथी हुनुहुन्थ्यो झरना बज्राचार्य, उहाँ पनि हामी दुवैजनाले एकैचोटि फर्स्ट डिग्री हामीले रेकी फर्स्ट, उहाँको मम्मी त अझ मास्टर डिग्री नै भइसकेको हो झरनाजीको। अनि त्यो लिइसकेपछि अनि फेरि सेकेन्ड डिग्री पनि गर्नु मन लाग्यो, सेकेन्ड डिग्री पनि लिएँ। अब यसपालि नेपाल अब कहिले म जान्छु, म थर्ड डिग्री पनि लिन्छु। अनि
कति लाग्छ त्यो टाइमिङ के हो त्यो ट्रेनिङ?
त्यो टाइम एकदम लाग्दैन, यो एकदम इजी कुरा। मान्छेले अब डिग्री लिने भने त्यस्तो होइन। हामीले अब साधना चाहिँ गर्नुपर्छ, 21 दिनको एउटा साधना काल चाहिँ हुन्छ होइन।
ओके।
किनभने कुनै पनि कुरालाई केही समय त हामीले त दिनु पर्यो नि, तर त्यो एउटा सानो समयभित्र नै हामीले गर्न सक्छौँ कि होइन। जस्तो रेकी फर्स्ट लिएपछि त्यसलाई हामीले 21 दिनसम्म हामीले चाहिँ नि मेडिटेसनबाट उ गरेर हामीले पुरा आफूलाई चाहिँ नि
ट्रान्सफर्मै गर्ने हो?
त्यो गुरुजीबाट हामीलाई ट्रान्सफर्म हुन्छ।
ओके।
किनभने उहाँले दीक्षा त लिनु पऱ्यो नि, दीक्षा नपाइकन त हामीले त कामै छैन, आफूले आफैलाई त्यो त हामीले गर्न सक्दैन।
दीक्षा लिने।
गुरुजीबाट दीक्षा लिइसकेपछि फेरि त्यसलाई हामीले ध्यानबाट ऊबाट हामीले त्यसलाई इम्प्रुभ गर्दै लाने हो, प्रयोग गर्दै लाने हो। 21 दिनसम्म कति चिजलाई मैले मेरो घरमै त्यो चिजहरू छु, मैले मेरो कुकुरलाई प्रयोग गरेकी छु धेरै चिज।
घर।
मेरो कुकुर को चाहिँ नि बच्चा पेटमा थियो, ऊ 10 वर्ष पुरानो उसको अब कुकुर होइन। अब एक त कुकुरहरूको 10 वर्ष भने त उसको एज बुढी भइसकेको कुकुर हो। उसलाई उसको पेटमा बच्चा आयो, तर उसको ठ्याक्कै जहाँबाट उसको बच्चा निस्किनु पर्ने त्यही नै उसको ट्युमर आयो। त्यो ट्युमरले यसरी ब्लक गरे कि बच्चा निस्किने चान्सै छैन। डक्टरले के भन्नुभयो कि गौरीजी जुन बेला तपाईँको कुकुरलाई चाहिँ व्यथा लाग्छ होइन लिएर आउनुहोस् यहाँ भनेर भन्नु, मैले हुन्छ भनेर। तर उसलाई यस्तो टाइममा उसलाई व्यथा लाग्यो कि मैले डक्टरलाई फोन गरेँ रातिको अब 11 बजे, डक्टरले फोन उठाउनु भने फोन स्विच अफ होला होइन, हस्पिटल लान सक्ने मेरो ऊ थिएन होइन, अब कोही पनि हुँदैन हस्पिटलमा, त्यो पनि एनिमल हस्पिटल। अनि त अब के गर्ने, त्यसपछि मैले मसँग एउटै उपाय थियो कि हिलिङ। अनि मैले उसलाई हेरेँ, ऊ यस्तो छटपटाइराखेको थियो मसँग, अब म त यस्तो रुन मन लागिरहेको थियो। अनि मैले भने कि टुकटुक उसको नाम यही हो, यही कुकुर, म तपाईँलाई यहाँ देखाइदिउँला। ऊ यो जन्मिने बेलामा, यो जन्मिने बेलामा, यो त यो पहिला जन्मेको हो होइन, यो जन्मिने, यो हाना हो, उसको नाम हाना, मदर यो।
ओके। ओ अह कुन चाहिँ मदर चाहिँ? ओ my God, कस्तो क्युट।
अनि हजुर यो मदर हो, यो
जेठी, जेठी र कान्छी। अँ अँ
यो जेठी छोरी, यो कान्छी छोरी, उसको नाम पाकुली, उसको नाम हाना। अब यो हाना जन्मिने बेलामा चाहिँ यस्तो व्यथा लागेको, तर उसको अब जहाँ बच्चा निस्किने ठाउँमै उसको ट्युमरले ब्लक गरेपछि उसको त चान्सै छैन बच्चा पाउने होइन।
अँ अँ
अनि मैले उसलाई भने कि हेर म माफी चाहन्छु, तिमीलाई यस्तो सकस भएको बेलामा मैले तिमीलाई केही पनि गर्न सकिनँ, अब मसँग एउटै उपाय छ कि तिमीलाई म हिलिङ गरौँ, यो बाहेक मसँग उपाय छैन, हेर छोरी भनेर उसलाई उसको त्यो बक्स थियो, बक्समा उसलाई बसिरहेको थियो, मलाई हेरिरहेको थियो, आँखाभरि आँसु थियो कुकुरको, यस्तो व्यवस्था मैले फर्स्ट टाइम देखेँ। अनि त्यसपछि मैले सबै मेरो भगवान्हरू सम्झेँ, गुरु सम्झेँ, सबै उ गरेँ, हे भगवान् राम्रोसँग उसको चाहिँ नि त्यो गराइदेऊ भनेर, उसलाई सकस नदेऊ, एटलिस्ट यो कुकुरलाई भोलि बिहानसम्म भए पनि उसलाई चाहिँ नि मतलब पेन रिलिफ गराइदेऊ भनेर मैले उसलाई हिलिङ गर्न थालेँ होइन। अब मैले हिलिङ गरेँ, उसलाई मैले हार्डली 5 मिनट्स जति दिएँ। त्यसपछि जापानबाट दिदी आइराख्नु भएको थियो, अनि दिदीलाई पनि मैले भनेको थिएँ उसलाई मैले हिलिङ बाहेक मसँग अरू उपाय छैन दिदी, यति हो मैले गर्ने उसलाई हेल्प, अब म डक्टर होइन, म सिजर गर्न सक्दिनँ भनेर। अनि जस्ट मैले 5 मिनट जति मैले हिल गरेर म यस्तो टर्न गरेको थिएँ, टर्न के गरेको त्यहाँ त त्यो बच्चाको साउन्ड हुन्छ नि, त्यो सुनेँ क्या मैले।
उम्,
अनि दिदीले पनि मलाई पुलुक्क हेऱ्यो, मैले दिदीलाई हेरेँ, अनि दिदी के हो हेर्दा बच्चाको आवाज आउँछ नि त भनेर, अनि हो जस्तो छ भनेर भने, यस्तो हेरेको त बच्चा त बाहिरै निस्किसक्यो
ए
है। त्यो एकदम मिराकल भएको कि त्यो के भन्छ अब त्यो ट्युमर यसरी बसेको ठाउँमा त्यो ट्युमर हट्ने चान्सै थिएन, त्यो ट्युमर त अपरेसनै गर्नु पर्थ्यो कि, यत्रो ठुलो ट्युमर होइन।
उम्, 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 ओके। अँ
अब त्यो त्यस्तो बच्चा निस्किनु भनेको त यो त आश्चर्यको कुरा हो नि त होइन।
मेरै हो हो हो।
अनि जे होस् हामी खुसी भयो, बच्चा सच्चा ऊ भयो। त्यसको भोलिपल्टै लगेँ अनि ट्युमर त्यो निकाल्नको लागि डक्टरले होइन अझै टाइम भएको छैन उसको, 2-4 दिन अझै भर्खर बच्चा जन्मियो। यो त मिराकल भयो, यो त हुनै नसक्ने कुरा गौरीजी, यो त यसरी जन्मिँदै जन्मिँदैन, किनभने यो त यसरी ब्लक भएर बसेको छ भन्नुभयो उहाँले होइन। जस खुसी लाग्यो। त्यसपछि 6-7 दिनपछि हामीले अपरेसन गरेर उसको ट्युमर निकालिदियो। अहिले ऊ राम्रो छ, फाइन होइन, खुसी छ।
भनेपछि यो जुन तपाईँको मनोक्रान्ति healing.com भन्ने तपाईँको छ होइन, यो मनोक्रान्ति healing.com नै सुरु गरेर तपाईँले जुन हिलिङको एउटा जुन प्रोसेसलाई तपाईँले जुन स्पिड संसारभरि फैलाउने जुन एउटा अभियान छेड्नु भएको छ, त्यो चाहिँ जापानिज रेकीबाट डिराइभ भएको होइन त?
हजुर। रेकी भनेको आएको जापानबाट नै हो होइन। जस्तो म अहिले जोरेमा पनि म हिलिङ गर्छु, कतिजनालाई जोरे हिलिङ पनि गर्छु।
त्यो भनेको के हो?
जोरे पनि जापानबाटै आएको हो होइन।
प्रोसेस एउटै हो हिलिङ गर्ने प्रोसेस?
प्रोसेस अलिकति फरक छ रेकी हिलिङको प्रोसेस र रेकी हिलिङमा चाहिँ नि हाम्रो यन्त्रहरू छन्, कतिपय यन्त्रहरू छ रेकी हिलिङमा, यन्त्रहरूको प्रयोग हुन्छ होइन।
ओके।
जस्तो अब उसको कतिको अब त्यो मान्छे पीडित छ आफ्नो प्रब्लमबाट, त्यो अनुसारको यन्त्रहरू हुन्छ। एकअर्कासँग कनेक्ट गर्ने, हिलर र हिलीसँग कनेक्ट गर्ने यन्त्रहरू हुन्छ, त्यो यन्त्रहरूलाई हामीले गर्छौँ। त्यो साइनहरू गर्नुपर्ने हुन्छ, ती विभिन्न प्रोसेसहरू छ रेकीमा। तर जोरीमा चाहिँ एउटा के छ भने कोही गर्नु जरुरी छैन, जस्ट अगाडि आम्ने सामने बसेर ईश्वरलाई। जोरीमा चाहिँ जस्तो इजी छ जोरी चाहिँ, जस्तो हामी जोरीको हामी पेन्डेन्ट लगाउँछौँ मेम्बर बनिसकेपछि, र त्यो काम चाहिँ त्यो पेन्डेन्ट लगाएपछि त्यो हामीले चाहिँ पावर हामीले सूर्यसँग लिने हो होइन। सूर्यको पेन्डेन्ट लगाइसकेपछि त्यो हामीले जब हामी यसरी हात हामी उठाएर कसैलाई हामी चाहिँ पावर ट्रान्सप्लान्ट गर्छौँ, त्यो अटोमेटिकली त्यो यसो गर्ने बित्तिकै त्यो मेरो हात त्यो झन्झनाउन थालिसक्यो एकदम। त्यो आफैलाई फिल हुन्छ त्यो कुरा, एकदम यस्तो लाग्छ कि त्यो झननन भएर करेन्ट सप्लाई हुन्छ नि, त्यस्तो भएर आउँछ होइन। अनि त्यो हुन्छ, इजी छ जोरेको। तर रेकी चाहिँ अलिकति त्यसको अब ध्यानहरू गरिराख्नुपर्ने, अलिकति आफूलाई धेरै कुराहरूमा मेन्टेन गरिराख्नुपर्ने चाहिँ हुन्छ। तर मेरो विचारमा हरेक मान्छेहरू चाहिँ हिलर बन्न सक्छन् यदि चाह्यो भने। हरेक मान्छेहरू आफ्नो
अनि त्यसलाई यो नेपाली जुन गुरुजीले जुन आफ्नो मनोक्रान्ति भनेर जुन के हो त्यो मनोक्रान्ति, यो इटर्नल हिलिङ रेभोल्युसन के हो त्यो?
मनोक्रान्तिमा चाहिँ हाम्रो कस्तो भने यो चाहिँ जस्तो गुरुजी पनि उहाँको बायोग्राफीलाई यसो सरसर्ती यसो छोटकरीमा वर्णन गर्नुपर्दा चाहिँ मेरो गुरुजी चाहिँ एउटा कस्तो भने लावारिस बच्चा हो। उहाँको बाबुआमाको कुनै पत्तो छैन होइन। एउटा अहिले जुन बुवा मुवाले उहाँलाई हुर्काउनु भयो, जुन बुवा मुवा बन्नुभयो, उहाँहरूले मेरो गुरुजीलाई गणेशस्थान मन्दिरमा लावारिस अवस्थामा पाएको बच्चा उठाएर ल्याएको हो होइन। र उहाँ बच्चामा साह्रै बदमास, एकदम हरामी बच्चा हुन्छ नि, हरामी बच्चा, एकदम बदमास, उदण्डताको पनि सीमा नै एकदम पराकाष्ठ नागेको बच्चा हो उहाँ।
चटपटे। ओ my God,
तर अहिले आएर उहाँ
मनोक्रान्तिको प्रणेता होइन, जन्मदाता।
सयौँ मान्छेहरूको चाहिँ अहिले गुरु हुनुहुन्छ। यो चाहिँ एकदम ठुलो चेन्ज हो लाइफको उहाँको। र उहाँ त्योभन्दा अगाडि विभिन्न गुरुहरूसँग उहाँ पनि सम्पर्कमा जानुभयो, ओसोमा पनि जानुभयो, उहाँ अरू धेरै ठाउँहरूमा जानुभयो, इन्डिया जानुभयो, धेरै जानुभयो। तर पछि उहाँले अब यो सबै चिजबाट अब ऊ भइसकेपछि उहाँले आफैले सोच्नुभयो कि होइन म आफै अब केही गर्छु भनेर सोचेर उहाँले जब उहाँ चाहिँ यो ध्यानमा लीन हुनुभयो त्यसपछि उहाँले प्रकाश पाउनुभयो होइन। प्रकाश पुञ्ज उहाँले पाउनुभयो। त्यो एउटा पावर उहाँलाई। जस्तो रेकीमा पनि रेकी गुरुले पनि सेम त्यही उहाँको लाइफमा पनि त्यही नै भएको हो। रेकी गुरु हाम्रो जुन डाक्टर मिकाओ उसुई हुनुहुन्छ, उहाँले पनि एउटा पहाडमा गएर यो 21 दिन जब उहाँले तपस्या गर्नुभयो त्यसपछि उहाँले त्यो ज्योति पाउनु भएको हो। र त्यही रेकी जुन हिलिङ हातमा भएको पावरलाई उहाँले अरूबाट गर्दा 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 अब हामी सबैजना उहाँकै चेलीहरू भनौँ न, मेरो गुरुदेव भनौँ, सबैजना यसरी रेकी फैलिएको छ। अब यसको धेरै अलिकति कथा छ, अब अहिले तपाईँसँग अब नेक्स्ट हामी भिजिटमा हामी बसौँला त्यो विषयमा कुरा गर्नको लागि। तर
अब यसबाट लाइफको जुन प्र्याक्टिकली तपाईँ एउटा नेपालको टप मोस्ट एक्ट्रेस नायिका हुनुहुन्थ्यो, त्यसपछि गायिकामा तपाईँले आफ्नो प्रोफेसन फेरि अर्को गर्दै हुनुहुन्छ, कवयित्री कविता लेख्नु भएको छ, र अहिले अर्को यो त्यसबाहेकको एउटा जुन बची खुचीको समय छ, जहाँसम्म लाग्छ तपाईँले यो जुन हिलिङको कुरा छ, यसले चाहिँ मान्छेलाई त्यो वन्डेड हुन्छ नि, फिजिकल वन्ड मात्रै होइन कि त्यो मेन्टल वन्ड हुन्छ नि, हृदयको दिलको त्यो एउटा दुःखलाई पनि शान्त गर्न सक्छ भन्नुभयो मलाई पहिलाको भेटमा।
एकदम सक्छ।
कसरी हिल गर्नुहुन्छ तपाईँले? मान्छेलाई प्रत्यक्ष रहेको मान्छेलाई हिल गर्नुहुन्छ कि टाढा, धेरै टाढा भएको आफ्नो यो न्युयोर्कदेखि टाढा भएको मान्छेलाई पनि हिल गर्न सक्नुहुन्छ कि? तपाईँले के पाउनुभयो जिन्दगीमा त्यो तपाईँले गरेको त्यो घटना?
अहिले हजुर, अहिले त अब मसँग भेटघाट भएको मान्छेहरूलाई नै कुनै प्रब्लम छ भने म सोधेर यदि तपाईँहरू चाहनुहुन्छ भने म तपाईँलाई हिल गर्छु भन्छु र गरिदिन्छु। र कतिपय मान्छेहरूलाई राम्रो रिजल्ट पनि आएको छ होइन।
फर इक्जाम्पल तपाईँले हिल गर्ने भनेको त्यो फिभर भएको, ज्वरो आएको, टाउको दुखेको मात्रै, साइनस पनि हिल हुन्छ?
साइनसदेखि लिएर हजुर, साइनस, क्यान्सर, ब्याक पेन, अब नी पेन भनौँ, अब ट्युमर, धेरै कुराहरू फिजिकल लेभलको।
यो चाहिँ फिजिकल लेभलको भयो।
अब मानसिक रूपमा पनि कतिपय मान्छेहरू अब डिप्रेसनमा हुन्छन्, धेरै कुराहरू हुन्छ, त्यस्तो अवस्थामा पनि उहाँहरूलाई हिल गर्न सकिन्छ। अहिलेसम्म मसँग त्यस्तो डिप्रेस्ड मान्छेहरू त अहिलेसम्म मैले भेटेको त छैन। तर एउटा कुरा म तपाईँको यो उसबाट च्यानलबाट म के भन्न चाहन्छु भने प्रदीप, म केही महिना अगाडि म जब ट्रेनमा म हिँडेको, मैले यो 7-11 का जुन यो भिक्टिमहरूको बारेमा त्यो ट्रेनमा लेखिराखेका हुन्थ्यो। अनि मैले जहिले पनि सोच्थेँ कि उहाँहरूलाई गएर हिल गर्न पाए हुन्थ्यो, एटलिस्ट कतिपय मान्छेहरू कति कति डिजिजबाट चाहिँ नि सफर गरिराखेको छ, कोही डिप्रेसन, कोही यो ब्याक पेन, कोही स्टमक, कोही आस्थमा होइन, धेरै कुराहरूबाट सफर गरिराख्नु भएको छ। त्यो एउटा भोलिन्ट्री गर्न पाए हुन्थ्यो, मेरो कारणले केही मान्छेहरूलाई फाइदा हुन्छ, त्यस्तो डरलाग्दो स्थितिबाट उहाँहरू अलिकति भए पनि रिलिफ हुन्छ भने मलाई गर्न पाए हुन्थ्यो भनेर म सोच्थेँ। र म यो यही तपाईँको यो न्युजकै माध्यमबाट अहिले पनि म त्यो कुरा चाहिँ म भन्न चाहन्छु कि यदि कुनै अब त्यस्तो संस्थालाई कोही मान्छेले मलाई ट्रस्ट गर्नुहुन्छ मेरो हिलिङ पावरलाई भने म एनी टाइम त्यस्तो मान्छेहरूको लागि चाहिँ म रेडी छु कि उहाँहरूलाई म हिल गरेर केही हदसम्म फिजिकल्ली मेन्टल्ली उहाँहरूलाई चाहिँ नि रिलिफ गर्न सक्छु भन्ने चाहिँ मलाई छ।
तपाईँको यो हिलिङ प्र्याक्टिस र गुरुजीको शिक्षाबाट मान्छे जेसुकै जतिसुकै फेमस भए पनि, जहाँ पुगे पनि आखिरमा के रहेछ जिन्दगी? के शिक्षा लिनुभयो? What is जिन्दगी? गौरी भनेको को हो? गौरी मल्ल भनेको को हो त अन्ततोगत?
गौरी भनेको सोचेर ल्याउने भने के पनि होइन, होइन? किनभने गौरी भनेको एउटा मान्छेहरूले बुझ्दाखेरि शरीर हो है, जो पाँचवटा तत्त्वले मिलेर बनेको छ होइन। र यो पाँच तत्त्व यही पृथ्वी, यही युनिभर्सबाट आएको हो र एक दिन त्यो यही युनिभर्समै जान्छ। तर गौरीभित्र जुन एउटा ज्योति छ होइन, जुन एउटा आत्मा छ, त्यो यस्ता हजारौँ गौरीसँग छ, लाखौँ अरबौँ गौरीहरूसँग छ होइन।
त्यो हरेकमा हुन्छ।
त्यो जहिले पनि जीवित रहन्छ होइन। र त्यो यो घरबाट, यो पञ्चतत्त्वको घरबाट सरेर अर्को बनाउन जान्छ, त्यसै गरी अर्को बनाउन जान्छ, त्यो घुमिराखेको हुन्छ यो चक्र होइन। त्यो चाहिँ हमेसा रहिरहन्छ। तर यो म जुन अहिले छु, तपाईँसँग कुरा गरिराखेको छु, यो के पनि होइन, खालि एउटा योभन्दा अगाडि यो आत्माले अर्कै घर पाएको थियो, अहिले यो घर पाएको छ होइन। अनि यो घरमा ऊ बसिराखेको छ। भोलि यो घर अलिकति अस्वस्थ हुँदै गयो, यो घर अलिकति अब चाउरिँदै गयो होइन, वृद्ध भयो भने उसले यो घर पनि छोडेर हिँडिदिन्छ होइन। अहिले यति बेला यसको नाम गौरी छ, अर्कोपल्ट ऊ आउँदाखेरि अर्कै नाम होला होइन, योभन्दा अगाडि उसको अर्कै नाम थियो। बस यो एउटा घुमिराख्ने चक्रमा घुमिराखेको छ, बस त्यति हो मैले बुझेको कुरा चाहिँ। र हरेक पटक उसले आउँदा एउटा न एउटा केही न केही कामहरू चाहिँ गरेर जान्छ। र यो बिचमा अलिकति हामीलाई एउटा के छ भने एउटा आत्मज्ञानको रूपमा भगवान्ले एउटा यस्तो कुरा दिएको छ जसलाई हामीले सही ढङ्गले चाहिँ हामीले प्रयोग गर्नुपर्छ होइन। र समाजमा आफ्नो लागि त मान्छेले गरिराखेकै हुन्छ, यस बिचमा अरूको लागि पनि केही गरेर चाहिँ नि यो घर छोड्न पायो भने चाहिँ सबैको लागि राम्रो हुन्छ भन्ने मान्यता।
ओके, अन्तमा यो तपाईँको कला यात्रा, अनि त्यसपछि तपाईँको सङ्गीत, साङ्गीतिक यात्रा र मनोक्रान्तिसम्म तपाईँको एउटा बहुआयामिक व्यक्तित्व छ र तपाईँले जीवनलाई नजिकबाट बुझ्नुभयो र त्यो स्टारडमलाई पनि तपाईँले अनुभव गर्नुभयो। तपाईँका लाखौँ पाठकहरू, प्रशंसकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो विगतका कामहरूको बारेमा, अब आगामी कामहरूको बारेमा के भन्न चाहनुहुन्छ युएस नेपाल अनलाइन मार्फत?
हजुर, अब विगतमा अब मैले सुरुबाट जुन अब चलचित्रमै मेरो अब पेसागत रूपमा म एउटा चलचित्रकर्मी भएर अगाडि बढेँ आएँ होइन, सबैले माया गरिदिनु भयो, त्यसको लागि म सबै दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु हृदयदेखि नै, किनभने उहाँहरूले माया नदिनु भएको भए, उहाँहरूले मेरो कामको प्रशंसा नगरिदिनु भएको भए, मन नपराइदिनु भएको भए एउटा कलाकार कहिले पनि सफल हुन सक्दैन होइन। काम त धेरैले गर्छन् तर हरेक मान्छे सफल हुन्छ भन्ने हुँदैन। त्यो सफलताको चुलीमा पुर्याउने काम जहिले पनि उसको अडियन्सको हुन्छ, उसको दर्शकको हुन्छ होइन, र उसको आफ्नो फ्यामिली, आफ्नो शुभचिन्तकहरूको हुन्छ। र अर्को कुरा अब जुन मेरो अब मान्छेको विभिन्न किसिमका मतलब रङ बदलिएको जस्तै एउटा जीवनले पनि आफ्नो आफ्नो एउटा टाइम अनुसार उसको कामहरू बदलिराखेको हुन्छ। हरेक मान्छेहरू एउटै प्रोफेसनमा मात्रै आइरहन्छ भन्ने पनि हुँदैन। अब ममा ईश्वरले केही न केही कुराहरू जीवनले होइन, सिङ्गिङमा पनि अब पोएमहरू उ गर्नुमा पनि होइन, अब कविता लेख्नु, कथाहरू पनि लेख्छु म, सर्ट स्टोरी लेख्न मलाई एकदम मनपर्छ। र यी सब कुराहरूलाई मैले सँगै लिएर गइरहेको छु। सम्भव छैन कि हरेक कुरामा जस्टिस हुन्छ भन्ने मलाई पनि लाग्दैन, तर म आफू केही हदसम्म सेटिस्फाई छु भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यी चिजहरू अगाडि बढेको हो। मान्छेले अन्यथा नलिनु कि ओहो गीत पनि लेख्ने, गीत पनि गाउने, यो पनि गर्ने, त्यो पनि गर्ने, के मात्रै गर्ने, त्यो सोच नराखौँ। म त्यसमा अलिअलि अलिअलि रमाइराखेको म फिल गर्छु, त्यसैले मैले गर्ने मात्रै हो त्यो। र अब अहिले आएर अब गीत पनि गाइराखेको छु, यो पनि एउटा जीवनको बाँच्ने क्रममा गरिने कुराहरू, अब यो पनि एउटा साधारण सानो रूपमा एउटा पेसाको रूपमा अगाडि बढिराखेको छ। र चाहे म जेसुकै गरौँ, चाहे जस्तो सुकै रूपमा अगाडि आउँ, एउटा हिलरको रूपमा, एउटा सिङ्गरको रूपमा, एउटा कवयित्रीको रूपमा, कलाकारको रूपमा, तर हुँ त यो लाइफमा सिर्फ गौरी नै हुँ होइन, गौरी मल्ल हुँ, गौरी मल्ल हिलर, गौरी मल्ल यो, गौरी हुँ म गौरी मल्ल। त्यो गौरी मल्ललाई चाहिँ माया गर्न कहिले पनि नछोड्नु होला भन्ने म चाहन्छु होइन, किनकि संसारमा सबैलाई बाँध्ने ईश्वरले एउटा कुरा दिनुभएको छ, त्यो हो लभ, माया है। मायाको रूपहरू धेरै हुन्छन् होइन, तर माया नभई हुँदैन। माया बिनाको संसारलाई कसरी कल्पना गर्न सक्नुहुन्छ तपाईँ? माया बिनाको संसार भनेको त एकदमै कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसैले चाहे हामी एउटा फुललाई देखेर फुललाई माया गर्नु पनि माया हो नि, एउटा आमाले आफ्नो बच्चालाई माया गर्नु पनि माया हो, एउटा पतिले पत्नीलाई, पत्नीले पतिलाई, ती सबै मायाका विभिन्न रूपहरू छन्, तर माया भन्ने शब्द एउटै छ होइन, रूप विभिन्न हो। त्यो चाहिँ मलाई कहिले पनि नटुटाउनु होला भन्ने चाहन्छु।
तपाईँको यो स्टारडमको जुन कला क्षेत्र छ त्यो एउटा स्टार के भन्छ त्यो सिनेमा फ्र्याटर्निटी जुन छ, भातृत्व, त्यो क्षेत्रका कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब अहिलेको नयाँ पुस्ता छ।
नयाँ पुस्ता को कलाकारहरूले धेरै अपर्च्युनिटीहरू पाउनुभएको छ, जुन बेला हामीले पाएको थिएनौँ उहाँहरूले पाउनुभएको छ र त्यसलाई क्यास पनि गरिराख्नु भएको छ उहाँहरूले। तर त्यही हो, मेहनत गर्नुहोस्, मेहनतको फल जहिले पनि राम्रो हुन्छ। मेहनतै गरेन भने त अब कहाँबाट हुन्छ होइन। अहिले उहाँहरूलाई प्रविधिदेखि लिएर धेरै कुराले कम्पेरिजनमा हाम्रो टाइममा भन्दा अहिले धेरै नै उहाँहरू माथिल्लो स्तरमा हुनुहुन्छ। त्यो माथिल्लो स्तरमा आए र काम गर्दा उहाँहरूलाई पक्कै पनि इजी त भइराखेको होला, तर पनि आफूले गर्ने ठाउँमा आफ्नो मेहनत चाहिँ गर्न छोड्नुहुन्न। र एउटा कलाकारितामा हुनुपर्ने कुरा चाहिँ एउटा अनुशासन होइन, आफ्नो कामप्रतिको लगनशीलता र समयको जुन एउटा महत्त्व छ त्यो कुरालाई बुझ्नुहोस्, अगाडि बढ्नुहोस्।
ओके, अब अन्तमा म एकदमै अन्तमा आउने 10 वर्षपछि अथवा 20 वर्षपछि गौरी मल्ल कहाँ हुन्छ, न्युयोर्कमा अरू नेपालमा?
शुभकामना छ उहाँहरूलाई। यो त खै मलाई 10 वर्षपछि म रहन्छु रहँदिनँ त्यो नै अब थाहा हुँदैन होइन। तर किन लाइफ भनेको एकदम अनसर्टेन कुरा हो।
किनभने सबैले भन्छन् कि प्रतिभाहरू पलायन भए, विदेशमा गए, तपाईँ पनि नेपालको त्यत्रो एउटा नाम इनाम सबै छोडेर यहाँ अमेरिकामा न्युयोर्कमा आउनु भएको छ।
निश्चय पनि तपाईँको भविष्यको प्लान होला, कहाँ गएर तपाईँको जिन्दगी बित्ला अथवा के गर्नु होला?
होइन, यहाँनिर म होइन प्रदीप, यहाँनिर चाहिँ म के भन्न चाहन्छु भने मैले मेरो जीवनमा कहिले पनि कुनै पनि कुरालाई एकदम प्लान गरेर मैले गरेको छैन। किनभने मैले प्लान गरेर काम गर्न मैले लगभग 12-15 वर्ष अगाडि नै छोडिदिइसकेँ। त्यति बेला म धेरै प्लानहरू गर्थेँ। मेरो प्लान कहिले पनि त्यो प्लानमा जाने कुराहरू जुन छ, जुन कुराहरू छ त्यो कहिले पनि मेरो चाहिँ सक्सेस भएन, जुनै सानो कुरा होस् ठुलो कुरा होस् होइन। र त्यो जब मान्छे त्यसरी जान्छ त्यो कुरा फुलफिल भएन भने दुःखी हुन्छ। म आफूलाई दुःखी बनाउन चाहन्न। प्रेजेन्ट म के सोध्छु, पास्ट के थियो बित्यो, त्यसलाई सम्झेर रुनु या हाँस्नु त्यसको कुनै अर्थ छैन होइन। फ्युचर के हो you never know होइन। अबको एक सेकेन्ड पछि के हुन्छ तिमी भन्न सक्छौ? सक्दैनौ।
सक्दैन।
म भन्न सक्छु? सक्दैन, किनभने त्यो त कसैले देखेकै छैन। त्यसैले भन्छ मानिसहरू भविष्य अन्धकार छ। भविष्य अन्धकार होइन, हामीसँग त्यो दृष्टि नै छैन भविष्यलाई हेर्ने। भविष्य त उज्यालै होला, तर हामीसँग अँध्यारो होला, उज्यालो होला, के होला, कुन रङको होला त्यो त होला, तर हामीसँग त्यो दृष्टि नै छैन हेर्ने होइन। र अर्को कुरा प्रेजेन्ट। प्रेजेन्ट भनेको के हो? तिमी र म जुन कुरा गरिरहेको छौ यो एक सेकेन्ड बिचको अन्तरको कुरा त्यो हामी बिच छ होइन, यो हाम्रो बसमा छ। इन्जोय गर्ने, यसैलाई बाँच्ने हो। प्रेजेन्ट हामीसँग छ, बस प्रेजेन्टमै त्यो प्रेजेन्टको रियालिटीलाई एक्सेप्ट गर्दै जाने हो। बाँकी कुरा भनेको जे हुन्छ देखा जाएगा होइन। तिम्रो अनुकूल छ त्यसलाई एक्सेप्ट गर्ने हो, तिम्रो अनुकूल छैन एक्सेप्ट नगर्ने हो। मेरो भविष्यको मेरो सोचाइ चाहिँ यही हो।
युएस नेपाल अनलाइनका लाखौँ पाठकहरूको लागि र तपाईँका लाखौँ लाखौँ प्रशंसकहरूको लागि तपाईँले जुन समय दिएर हामीलाई यो विशेष भेटवार्ता गर्नुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद। गौरी दिदी नमस्कार।
thank you प्रदीप है, मलाई युएस नेपाल अनलाइनमा जुन आफ्नो कुराहरू सेयर गर्ने मौका दियो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
Thank you.